आज हाम्रो एउटा नयाँ प्रोजेक्टको लागि धरानदेखि चाहिँ हाम्रो बिर्तामोडदेखि भद्रपुरसम्मको यात्रा सुरु हुँदैछ। हाम्रो दमर सर आउनुभएको छैन, दमर सरको सिट चाहिँ खाली छ। यो चाहिँ हो धरान औद्योगिक क्षेत्र। धरान औद्योगिक क्षेत्रमा छ हाम्रो धरान स्टिल फेब्रिकेटर वर्क्स। यहाँबाट चाहिँ हामी स्टिल स्ट्रक्चरबाट विभिन्न किसिमको संरचनाहरू निर्माण गर्ने गर्छौँ। दमर सर आउँदै हुनुहुन्छ। अब हाम्रो यहाँदेखि भद्रपुरको यात्रा सुरु हुँदैछ। भद्रपुर सम्मको यात्राको बिचमा के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउँछु।
ब्रोसर खै हो?
छैन ब्रोसर? ब्रोसर छैन?
छैन रहेछ यार मलाई यार।
म धरानदेखि भद्रपुरको यात्रा एउटा सानो प्रोजेक्टको लागि हामी हिँडिसकेको छौँ। उहाँ हुनुहुन्छ मिस्टर हो ए दमर, उहाँ हुनुहुन्छ मिस्टर हाम्रो रिटायर ब्रिटिस आर्मीको छोरा हुनुहुन्छ उहाँ, मिस्टर दमर है।
भद्रपुर भन्दा पनि अझै तल झन्डै।
सर ब्रिटिस सर कति वर्ष जागिर गर्नुभयो सर यो ब्रिटिस आर्मीमा?
नमको हावा कुरा नगर्नु है भाइ, म होइन आर्मी सार्मी केही होइन, सिभिल हो भाइ, माओवादी सेना।
ए होइन, ठिकै छ। यो चाहिँ हो हाम्रो धरानको औद्योगिक क्षेत्र। यस्तो राम्रो पिच भइसकेको अवस्था छ। पहिला चाहिँ साह्रै नराम्रो थियो। सबै यो उद्योगै उद्योग, यो नेपाल प्लास्टिकहरूको सबै प्लास्टिक, म्याक्सिमम् प्लास्टिक उद्योगहरू छ। तेल हाल्नुपर्छ होला है।
पछाडि पनि थप्दैछ नि त यसले, उतातिर थियो।
यो हाम्रो धरानको रोड, हर्क साम्पाङजीले बनाउनु भएको धरानको रोड।
त्यो एउटा गलत गलत भन्छ अनि मलाई यही मन पर्दैन। अर्कोसम्म बनाएको हो यो
यस्तो राम्रो रोड कहाँ पाइन्छ? यो त सर विदेश जस्तो छ है।
पुरै।
यो मलाई लाग्छ यो बाहिरको कन्सेप्टले बनाएको होला। यस्तो राम्रो स्मुथ सारा रा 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 20 मिनटमा धरानदेखि इटहरीसम्म पुगिहालिन्छ। सारा रा रा। यो चाहिँ हाम्रो विश्वकर्मा मन्दिर हो। अहिले हामी इटहरीको यो आर्मी क्याम्प आइपुग्यौँ।
अरे
अब यहाँ डिजेल फिलिङ गरेर फेरि हाम्रो यात्रा सुरु हुन्छ। कतिको हाल्यौँ सर हामीले?
7,000को फुल भयो।
60,000को होइन? ओके, फेरि हाम्रो अब यात्रा पूर्वतर्फको यात्रा सुरु भयो।
के भयो भाइ, फोन हो यार साला यार।
बिहानै गर्मी छ सर आज त। नमस्कार नमस्कार। अहिले हामी ठ्याक्कै दमक कट्यौँ।
हजुर सर, म हरि होइन, डमराई हो।
दमक कटिसकेपछि यो पाडाजुङ्गे भन्दो रहेछ यो ठाउँलाई। पाडाजुङ्गे आइपुग्यौँ।
सर।
हामी अहिले भद्रपुरको यात्रामा छौँ।
कुन साइडको सर?
भद्रपुरमा एसआई प्यानलकै एउटा घर निर्माणको लागि हामी एउटा प्रोजेक्टको लागि जाँदैछौँ।
म कहाँ जानुभएको छैन, यसो गर्नु न सर। अन्त अस्तिको त थाहा छ, त्यो ठ्याक्कै बिपी चोक यताबाट कताबाट छिर्नुहुन्छ, पूर्वबाट छिर्दाखेरि नि बिपी चोक पुग्नुभन्दा अलिकति अगाडि एउटा मन्दिर छ होइन,
म्युजिक सुन्दै गाडीमा यात्रा गरेको मजा नै बेग्लै हुन्छ।
त्यो मन्दिरबाट यसो त्यो जनता स्कुल छ नि, जनता स्कुल, त्यहाँ छिर्ने एउटा बाटो छ क्या, त्यो बाटो सिधा गयो भने जनता स्कुलको गेट बन्द गरेर गेट पुग्छ, त्यहीँ हो क्या। नम्बर पनि म दिन्छु अहिले,
बगरकोटमा खाना खाने केटाहरूलाई लिएर जानु पर्यो हो बाइकमा।
ल नम्बर पनि म दिन्छु पख्नु एकछिन ल।
अब यहाँदेखि राइट लाग्यो भने चाहिँ गौरादह
ल म त्यो तपाईँलाई हेरेर टायरवालाको नम्बर टिपाइदिन्छु ल।
गौरादह जान्छ। यो चाहिँ ठ्याक्कै पाडाजुङ्गी हामी आइपुग्यौँ। अब यो बाटो चाहिँ राइट साइडबाट यो बाटो चाहिँ गौरादह जान्छ। अहिले चाहिँ हामी यो झापाको यो माईखोला कहाँ छौँ सर? यो
माईखोलाको पुलमाथि ठ्याक्कै भन्छ यसलाई।
माईखोलाको पुल होइन त?
नेपालकै अब सबैभन्दा लामो पुल थियो के अरे पहिला,
पहिला सबैभन्दा लामो पुल यही माईखोलाको पुल थियो पहिला।
अहिले चाहिँ
अहिले चाहिँ हाम्रो बर्दिया जिल्लाको कटियाघाटको पुल रहेको छ।
बनेपछि चाहिँ
त्यो बने पछाडि चाहिँ यो सेकेन्डमा पर्यो। ठ्याक्कै अहिले पुल क्रस भयौँ हामी। अब सुरुङ्गा आइपुग्छ। अब हामी यहाँदेखि भद्रपुरसम्मको यात्रामा, धरानदेखिको भद्रपुरसम्मको यात्रा गर्दै गर्दाखेरि हामी चाहिँ अहिले सुरुङ्गा आइपुग्यौँ।
यहाँ अहिले चाहिँ हामी बिर्तामोड मुक्ति चोक भन्छ यसलाई। अदुवा खोलाको पुल हो यो, ठ्याक्कै अदुवा खोलाको पुल। यहाँबाट अलिकति अगाडि गएपछि मुक्ति चोक, त्यहाँबाट हामी राइट टर्न हुन्छौँ। त्यहाँबाट हामी गरामनी हुँदै चन्द्रगढी भद्रपुर हुँदै भन्दा अलिक तलसम्मको यात्रा हो। हाम्रो यता हुनुहुन्छ, ए हाम्रो यता हुनुहुन्छ, हाम्रो यता सर चाहिँ यता हुनुहुन्छ है।
यता देखाउँदैन हौ, ब्याक क्यामेरा।
अहिले हामी ठ्याक्कै बिर्तामोडको मुटु भनेर चिनिने मुक्ति चोकमा छौँ।
बोट चलेको हो सर, दुर्गा प्रसाई गरे होइन
यो बिर्तामोड पनि चाँडै सहरीकरण भएको यो एरिया जस्तो लाग्छ मलाई।
हो।
हिजो अस्तिसम्म यो
अब यहाँदेखि हामी राइट टर्न लिन्छौँ होइन,
नगरपालिका थिएन, गाउँपालिकै थियो यो। एक दुई चार वर्षमा अहिले चाहिँ यो
यता देखाउनु न, मुक्ति चोक यो।
मेन झापा जिल्लाको तीव्र रूपमा चाहिँ सहरीकरण भइरहेको।
हामी अब राइट टर्न हुन्छौँ है।
अब यहाँबाट हामी राइट टर्न भएर भद्रपुर, चन्द्रगढी हुँदै भद्रपुरसम्मको एउटा
यो हामी अहिले झापाको सदरमुकाम भद्रपुर आइपुग्यौँ। यो भद्रपुरको कुन चोक रहेछ सर?
हेलो
होइन, लेखनाथ चोक। यो हामी भद्रपुरको लेखनाथ चोक आइपुग्यौँ अहिले ठ्याक्कै।
हेलो, हामी चन्द्रगढी भद्रपुर आइपुग्यौँ।
लेखनाथ चोक आइपुग्यौँ।
यहाँबाट सिधै आउनु भन्नुभयो
अब यहाँदेखि हामी पृथ्वी नगरतर्फको यात्रा सुरु गर्छौँ।
पृथ्वी चोक, पृथ्वीनगर।
पृथ्वीनगर चाहिँ कुन बाटो जान्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन, हामी सोध्छौँ, सोधेर हामी पृथ्वीनगरतिरको यात्रा सुरु गर्छौँ।
हजुर
अब हाम्रो पृथ्वीनगरको यात्रा सुरु हुन्छ।
देउनी होला,
खै कुन खोला हो, जस खोला चाहिँ आयो होइन।
देउनी होइन र, देउनी होला हो।
हामी पृथ्वीनगर, झापा जिल्लाको पृथ्वीनगरको यात्रामा छौँ। लगभग पुग्नु पुग्नु पनि लाग्यो होला है सर।
अब आम लाग्यो
अब यो पुरै धान काटिसकेको अवस्था छ,
जङ्गल, यता राम्रो जङ्गल रहेछ यहाँबाट।
जङ्गल,
यता चियाबारी सर, यता चिया यता देखाउनुहोस् न।
यता चियाबारी रहेछ, यता सानो सानो क्युट चियाबारीहरू रहेछ।
हो
जस धान काटिसकेर पनि यहाँ लगभग तोरीहरू रोप्ने कार्यक्रम हुँदै रहेछ। स्कुटरमा हुनुहुन्छ क्लाइन्ट, उहाँको घरमा केही रिनोभेसनको कामहरू वा केही कन्स्ट्रक्सन गर्नुपर्ने छ भन्दै हुनुहुन्छ। उहाँले हामीलाई धरानबाट आफ्नो घरको रिनोभेसनको कामको लागि बोलाउनु भएको। अब हेरौँ के कस्तो रहेछ, त्यो पनि तपाईँहरूलाई म देखाउला। अहिले चाहिँ हामी यो राम्रो रहेछ बाटो, राम्रो भन्दा भन्दै फेरि पिच सकियो।
त्यो हाइट उठाउनुपर्छ अलिकति।
यता अगाडि चाहिँ के गर्नु त
अगाडि यता अब रुम अलिक त्यो बरन्डै राख्नु भनेको छ, यो बरन्डा साइडमा।
अगाडिको?
हजुर, अनि यहाँ हल बनाउने एउटा भनेको।
यो एउटा सिधा हल भयो,
अनि हजुर, अनि यहाँ टोइलेट बाथरुम पनि त चाहियो नि।
हाम्रो यो झापाको यो
टोइलेट दिएर बरन्डा पनि तर त्यो तलको उयो बनाउनु पर्यो।
सल्लाह गरौँ है के भन्नुहुन्छ।
सगरमाथा चोक, यो बगानको छेउछाउमा लगभग इस्टिमेसनको काम सकियो।
बनाउनु भनेको छ म हामी अनि यहाँबाट
ल बनाउँ भन्नुहुन्छ
अब यसमा हामीले एसआई प्यानलको
हजुर
यो खाली स्पेसमा चाहिँ रुमहरू बनाउने कामहरू गर्ने भनेर हाम्रो डिल भएको छ।
चिया बनाऊ।
होइन, चिया त खाऊँ न हौ।
अब हामी केही दिनमा सायद हाम्रो डिल मिल्छ पनि होला सायद। यहाँ संरचनाहरू निर्माण गर्नेछौँ।
खाना पनि अब नबनाउनु भन्नुभयो।